PSG र रियल म्याड्रिड दुवैको आशामा एम्बाप्पेको भविष्य अझै डाउटमा छ। एम्बाप्पे 2021 को समरदेखि नै रियल म्याड्रिडमा सर्ने कुरामा जोडिएका छन्। ESPN को अनुसार लस ब्ल्यान्कोसले 2021 को समरमा फ्रान्सेली खेलाडीको लागि 200 मिलियन डलरको बोली लगायो, तर PSG ले यसको जवाफ दिएन। एम्बाप्पे र PSG को कन्ट्र्याक्ट यो समरमा सकिँदैछ। सम्भावित निकासको अनुमान मात्र बढेको छ। RMC स्पोर्ट्स जर्नलिस्ट डेनियल रियोलोको अनुसार एम्बाप्पे PSG सँग नयाँ कन्ट्र्याक्ट साइन गर्न तयार छन्। उनको अन्तिम निर्णय समर ट्रान्सफर विन्डोको सबैभन्दा ठूलो कुराहरूमध्ये एक हुनेछ। एम्बाप्पेले लोरियन्टमा आफ्नो म्याच जितेर ESPN मार्फत भने, "धेरै कुरा गर्न आवश्यक छैन। त्यहाँ नयाँ तत्त्वहरू छन् जुनमा म मेरो भविष्यको लागि विचार गर्नेछु। यो सजिलो निर्णय होइन। मेरो परिवारले मलाई मद्दत गर्नेछ र म कुनै गल्ती गर्न चाहन्न। मैले रोजाइ गरेको छैन, यो सारा संसारलाई थाहा छ।" एम्बाप्पेले पक्कै पनि यस सिजन आफ्नो खेल बढाएका छन्। उनी सम्भावित 2022 ब्यालोन डिओर विजेता हुन सक्छन्। लोरियन्ट विरुद्ध 5 गोलका सङ्कलनपछि एम्बाप्पेले यो सिजन अहिलेसम्म सबै प्रतियोगिताहरूमा 38 खेलहरूमा 48 गोल लगाएका छ। PSG का लागि उनको कुल संख्या 160 गोल छ र 209 प्रतियोगिताहरूमा 81 वटा असिस्ट छ। 23 वर्षीय खेलाडी पछिल्ला वर्षहरूमा उत्कृष्ट खेलाडीहरूमध्ये एक हुन्। कतारमा 2022 फिफा विश्वकप हुने तय भएको गर्मागर्मी अगाडि नै उसले यो सिजन बलियोसँग समाप्त गर्न खोज्नेछ। सो यही थियो एम्बाप्पेको लागि केही नयाँ अपडेटहरू। सो आई होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। सो राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching the video.